यो कार्यक्रममा सहभागी भएका व्यक्तिहरू भोलिको दिनमा तालिम सिकेर कहीँ न कहीँ रोजगार हुन सकुन् र यो तालिम सिक्नका लागि मात्रै नभएर आफ्नो जीविकोपार्जन गर्नका लागि उपयोगी हुन सकोस्, त्यो हिसाबले हामीले यो कार्यक्रमको छनौट गरेको हो। यो कार्यक्रम अन्तर्गत इलेक्ट्रिक भेहिकलको कार्यक्रम हामीले राखेका छौँ। अहिले इलेक्ट्रिक भेहिकलहरूको एकदमै सङ्ख्या बढ्दछ र यसको मर्मत गर्ने ठाउँहरू न्यून छन्, यसको जानकारी न्यून छ। त्यस कारणले इलेक्ट्रिक भेहिकलहरूको निर्माणका लागि, मर्मतका लागि हामीले यहाँ राखेका छौँ मेन्टेनेन्सको कामलाई। यो बेसिक ब्युटिसियनको काम पनि मानिसहरूले ब्युटिसियनको काम भनेको यसको अर्थ कतिको बुझ्नुभएको छ। पहिला मानिसको गालामा विभिन्न खालका छाया चाया पोते डन्डीफोरहरू देखिन्थे। आज यो साँच्चीको भने छालाको रोगका लागि र रौँको उसका लागि सौन्दर्यीकरणका लागि ब्युटिसियनको आवश्यक छ। मानिसले यो मेडिकल पनि हो, मानिसले ब्युटिसियन भन्छन्, ब्युटिसियन मात्रै होइन, यो मेडिकल पनि हो जसले बुझेको छ। आज चाया पोतो लागेका डन्डीफोर निक्लेका मानिसहरू तपाईँले कमै देख्नुहुन्छ, किन भन्दा यसको चाहिँ ब्युटी पार्लरहरूबाट यो रोगको निदान भइरहेको छ, मेडिकल जानु परेको छैन। यसले मानिसले ब्युटी पार्लर जाने भन्छन्, त्यो ब्युटी पार्लर जाने भनेको छालाको रोगको पनि उपचार गर्नु हो, रौँको पनि सौन्दर्यीकरण गर्नु हो। त्यस कारणले यसरी बुझ्नुपर्छ। बेसिक यो ब्युटिसियनको कुरा मैले त्यही भने। र ड्रोन अपरेसन अहिले हरेक कार्यक्रमहरू, बिहाहरू, पूजाहरू, विभिन्न चाहिँ आमसभाहरू, विभिन्न गोष्ठीहरूमा ड्रोनको पनि उपयोग बढ्दो मात्रामा छ र ड्रोन कसरी चलाउने भन्ने बारेमा हामीसँग विज्ञता कम छ। त्यसैले ड्रोनको बारेमा पनि मानिस चाहिँ बेरोजगार हुन पर्दैन। ड्रोन सिकेका मान्छेहरू हामीले लेखापढीको पनि कार्यक्रम तालिम चलाएका छौँ 16 दिने। मलाई लाग्छ यो जनप्रतिनिधि सिक्नुपर्ने तालिम जस्तो लाग्छ लेखापढीको। अहिले धेरै अरू साथीहरूले सिक्नुभएको छ। त्यस कारणले मियाँ युवा इलम कार्यक्रम मार्फत हामीले कार्यक्रम गर्दा होस्। अहिले भर्खरै उपप्रमुखजी हाम्रो बिचमा आउनुभएको छ, उहाँलाई स्वागत गर्न चाहन्छु। उपप्रमुख आत्मनिर्भरताको कार्यक्रम होस्, गृहिणी महिला स्वरोजगार कार्यक्रम होस्, बुटवल उपमहानगरपालिकाले सिपका लागि जति पनि कार्यक्रमहरू ल्याएको छ, बिटिआईमा 40 जना छोरी 2 वर्षका लागि निःशुल्क पढाउने कार्यक्रम होस्। बुटवलमा जस्तो बाहिरबाट जोसुकै पनि आएर सिप सिक्न पाइने ठाउँ देशभरिमा कहीँ पनि छैन। अरू पालिकामा आफ्नो पालिकाले मात्रै सिक्न पाइन्छ, हामी कहाँ जोसुकै पनि आएर सिप सिक्न पाइन्छ, जोसुकै पनि आएर पढ्न पाइन्छ र छोरी पढाउ कार्यक्रममा जुनसुकै देशभरिको जोसुकै नागरिक पनि आएर फ्रीमा पढ्न पाइन्छ। त्यस कारणले बुटवलले शिक्षामा गर्ने लगानी आज पनि भर्खर हामीले एउटा विद्यालयको उद्घाटन गरेर आयौँ, जहाँ हामी जाँदा 35 जना विद्यार्थी थिए। विद्यालय एकदम टहरा भत्किएको थियो, तर 1 करोड बुटवल उपमहानगरपालिकाले लगानी गरेपछि बुटवल 15 सेमलारमा अहिले त्यो विद्यालय आधारभूत विद्यालय अत्यन्त राम्रो भवन निर्माण भएको छ। हामीले त्यहाँ भनेका छौँ अरू ठाउँमा ठुल्ठुला विद्यालयलाई लगानी गरिन्छ, तर बुटवल उपमहानगरपालिकाले जहाँ पहिलो तहमा विद्यार्थीहरू पढ्न जान्छन् ती विद्यालय राम्रा भएनन्, त्यहाँनिर चाहिँ सुविधा भएन भने विद्यार्थीहरूको मनोविज्ञानमा सानोमा विद्यालय जाँदा परेको असर पछिसम्म नकारात्मक पर्छ। त्यस कारणले विद्यालयको सुधार आधारभूत विद्यालयबाट गर्नुपर्छ भनेर आधारभूत विद्यालयका भवनहरू राम्रा गराउने, डेस्क बेन्चहरू राम्रो राख्ने अनि कक्षा कोठामा सबै अहिलेको आइटीसँग जोडिएका सबै सम्भावनाका कुराहरू राख्ने र आधारभूत विद्यालयमा पढ्ने सबै विद्यार्थीहरूका लागि, मेरो कुरा राम्रोसँग सुन्नुहोला, विद्यालयको तहमा आधारभूत विद्यालय पढ्ने सबै विद्यार्थीहरूका लागि निःशुल्क कापी किताब र निःशुल्क ड्रेस बुटवल महानगरपालिकाले जिम्मेवारी लिने, यो गर्नेमा हामी लागेका छौँ। र
यसमा सम्पूर्ण महानुभावज्यूहरूलाई चाहिँ हार्दिक स्वागत गर्न चाहन्छु र आजको यस कार्यक्रमको अध्यक्षताको आसन ग्रहण गरिदिनु हुनका लागि।
बढ्दै जान्छ। त्यसका लागि पहिला ठुला विद्यालयहरूलाई मात्रै सहयोग गर्ने चलन थियो, अहिले हामी सबभन्दा बढी आधारभूत विद्यालयलाई सहयोग गर्ने र अहिले यो पटक 34 करोड बजेट विद्यालय तहमा छुट्याएका छौँ।